थपक्क तपाईँ भोलि थपक्क टिकट काटिदिन्छु, थपक्क घर जानु है, मैले भनिदिएको छु। यहाँ बस्ने काम छैन तपाईँको। भोलि म थपक्क टिकट काटिदिन्छु बिहान, अहिले यसमै काटिदिन्छु म फोन गरेर। माथि बस्नु न भन्नु भने नि कुकुरले बिरालो ढुके जस्तो यहीँ ढुकेर बस्नुहुन्छ।
गर्छन् ल।
के छ मेरोमा खानेमा केही मिक्स गर्दैन भन्नु मैले।
ए त्यस्तो उयो कुरा नबोल त रुबी, त्यो नचाहिँदा नचाहिँदा कुरा नबोल त्यस्तो।
रिस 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 अरे रिस, खालि रिस।
भ्लग बन्छ।
ए नाकाको टुप्पामा बाहुनहरूको नाकाको टुप्पामा रिस रहेछ।
फेरि बाहुन भन्नु, फेरि बाहुन भन्नुभयो। अहिले म तपाईँको टाउको टाउको फुटाइदिन्छु अहिले।
यो हाम्रो भाउजू सबैलाई कास्ट सोध्नुहुन्छ नि, के कास्ट हो तपाईँको भाउजूको? बाहुन यतै भएर ऊ।
टिकट गरिदिन्छु, बरु तपाईँले एक रुपियाँ नतिर्नु, मै टिकटको पैसा तिर्दिन्छु, थपक्क जानु। बरु बाटोमा जाने खर्च पनि दिन्छु,
ए ल ल, भोलि को जान्छ यो घरबाट? भोलि गाइस यो घरबाट को निस्किन्छ त्यो भोलि ब्लगमा हेर्नु नि।
जानु।
मेरो भाउजू बाहुन हुनुहुन्छ, टेन्सन।
यस्तो दाँचा झर्ने गरी म पक्कै एउटा काम नसघाउनु छ न के गर्नु छ।
कसरी अरे फेरि फेरि कसम भनेको होइन त्यो त्यहाँनिर एकचोटि
तपाईँलाई बाहुनसँग चाहिँ किन त्यति साह्रो हेट लागेको?
मलाई बाहुनसँग हेट लागेको छैन, तपाईँ बाहुनी भएर अलिकति टिठ लागेको छ तपाईँमाथि। साँच्चै भनेको मेरो दाइलाई बिहे नगरेको भन्ने भाउजू कसम भनेको होइन, मेरो दाइसँग बिहे नभएको भए भाउजू होइन बाहुनसँग बिहे भएको भए के हुन्थ्यो के?
म
होइन, मलाई चाहिँ गाली गरेर बिना कमेन्ट गर्ने कामै छैन।
सुन्नु न, यहाँ सुन्नु न,
मैले के गर्नु अब? सबै मभन्दा बुढा बुढा के गाली गर्नु?
गाली गर्नु पर्दैन।
गाली गर्दा कति गएर कुट्दै खेलाएको छु, कोही टेर्छौ?
कति धेरै ए तिमीहरू कुकुर बिरालो जस्तो गर्छौ।
पनि गाली गरेपछि पनि जे गरेपछि पनि
यहाँ म भात खाँदैछु, अलिकति घरको डिसिप्लिन उ गर है। फेरि को बसेर भात खान्छ याद छ तिमीहरूलाई? अरू जस्तो सोध्छौ, राम्रो हुँदैन नि फेरि।
Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ आज पनि न्यू डे एन्ड न्यू भ्लगको साथमा। अहिले चाहिँ डे भन्दिनँ साथीहरू, नाइट भइसक्यो, किनभने मैले आज बेलुकाबाट भ्लग स्टार्ट गर्दैछु। अघि गर्नु पऱ्यो भने के लाइन गएर मलाई लाइनले धोका दियो क्या साथीहरू, मान्छेले त धोका दियो थियो, अब लाइनले धरी
नहोस् भने त मोबाइल चलाएपछि कहाँ लाइनले धोका दिन्छ।
म भ्लग स्टार्ट मात्रै गर्न पाउनुपर्छ, थुत्नु बजारिन थालिहाल्छ नि।
त्यस्तै त
यस्तै बेहोराले गर्दाखेरि मलाई रिस उठ्छ क्या, बाहिर गएर बस्नु जानु। यहाँ म भ्लग बनाएर बेला बोल्नुहुन्छ प्याच बिचमा लाइन गएको छैन त अहिले भर्खर।
अनि अहिले भर्खर गएर अहिले त आएको,
लु भयो, चुप लगाएर बस्नु। अनि साथीहरू, अब आज चाहिँ म बेलुकाबाट भ्लग स्टार्ट गर्दैछु होइन। अब मैले चाहिँ दिउँसो किन गरिनँ भने आज दिउँसो पनि प्रायः घरमा कोही हुनुहुन्न थियो क्या, अनि मलाई एक्लै पनि अल्छी लागेको भ्लग बनाउन।
त्यो त सबैलाई थाहा छ।
मेरो बुढोको काम 24 घन्टा देख्नुभयो होला, गेम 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 24 घन्टा गेम मात्रै खेल्नुहुन्छ, अनि केही ध्यान छैन भ्लगतिर, न भ्लगतिर ध्यान छ न घरको कामतिर ध्यान छ, केहीमा ध्यान छैन होइन।
तपाईँको ध्यान छ नि, दाइको ध्यान छैन। अब
तपाईँ नबोलिकन बस्दा हुँदैन एकछिन, दिन्छ म बरु थुतुनो सुतुनो च्यात्ति नै गरी।
चार्ली
कस्तो हो कि माथि जानु कि चुप लागेर बस्नु नि।
के काम हुँदैन? चार्ली काम गर्नु पर्दैन? आफू खुबै काम गर्छु नि चार्ली।
बेहोरा खाएन हौ साथीहरू, यस्तै बेहोरा खाएर नि रिस उठ्छ त मलाई। भ्लग बनाउँदा पनि बोलो भने नि रिस उठिहाल्छ क्या। अब यहाँनिर म मासु पकाउनु लाग्दैछु साथीहरू। आज हेर्नु, आज यस्तो जाडो थियो है, बिहानदेखि यस्तो जाडो थियो कि आमा म हुस्से लागेर भन्नुहुन्छ भने आज घाम भनिकन पनि बन्दा घाम लागेन होइन। अनि हुस्से लागेको लागे, चिसोको चिसै चिसैको चिसै चिसो चिसै। अनि त्यही भएर अघि भर्खरै गयौँ बेलुकातिर, कति 3 बजी 4 3 बजेको थियो होला हौ यहाँबाट जाँदाखेरि, 3 बजीतिर गयौँ। अनि गएपछि अनि बुढोले चाहिँ भन्नुभयो अब यस्तो जाडो छ, जाडो मौसममा अब के खसीको मासु चिल्लो चाप्लो खाइरहनु, बरु लोकल कुखुरा लैजाऊँ।
खसीको मासु मलाई मनपर्छ भन्नु त्यही भएर होला।
म तपाईँलाई मार्छु होला हौ रुबी,
हो त, मलाई मनपर्छ त्यही भएर।
तपाईँलाई चाहिँ खसी नै खानुपर्ने।
अनि हो त, कहाँबाट लानु?
जान्नु त लिएर आउनु जानु लु।
पैसा दिनु, निकाल्नु त्यो कार्ड निकाल्नु त, त्यहाँनिर त्यो फोनको पछाडि
कहाँको छ कार्ड? फोनको पछाडि कार्ड राख्नु त्यसो राम्रो, मेरो के के राख्छु राख्छु नि, तपाईँलाई दिनै पर्ने।
त्यही दिनु न, त्यही दिनु न।
जे ल्याएको छ त्यही खानु नि चुप लगाएर, आफू पनि ल्याउनु छैन, अर्काले ल्याएको नि यस्तो र उस्तो भन्नु।
अब म त खान्न, म त मासु खान्न, म त घिउ खान्छु। त्यही हो घिउ जसको पनि जुन पनि जहाँबाट पनि ल्याएपछि म त खान्छु।
त्यो मेरो माइतबाट ल्याएको घिउ हो, सबै खाएर सकिसकेको छ हेर न, उहाँ सक्नुभएको छ सबै बिहान यत्रो खपखपी निकालेर।
मासुभन्दा त घिउ नै
त्यहाँ अहिले मासु खानु होला मैले जानेको छु।
खान्छु। मेरो मुख, मेरो दाँत, यही दाँतले खान्छु,
मासु पनि घिउ पनि दुइटै खानै नपाएको खन्तु नै हुनुहुँदो रहेछ हो,
दुइटै खान्छु। मलाई त खानालाई कसैले गाली नगर है, मलाई मनपर्छ।
खन्तु।
हेर्नु सबै चिजमा गाली गर्नु, मलाई त
हेर्नु साथीहरू, म लोकल कुखुराको मासु पकाउनु लागेको छु। अब उहाँ महारानीलाई चाहिँ मासु होइन अरे, उहाँलाई चाहिँ खसीको चाहिएको अरे, खान्थ्यो होला खसी।
अनि लाउनु पर्दैन हौ, जहिले त्यही कुखुरा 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 कुखुरा।
अनि कुखुराको लोकल होइन यो ब्रोइलर हो त। त्यही नाकभित्र हालेर बस्नु नि बरु, त्यो बट्टाभित्र नाक खाँदेर।
कस्तो मिठो सुन्नु न एकचोटि।
लु भयो उता जानु, मेरो मम्मी बुवाले दुःख गरेर बनाइदिएको उसैले खाएर सक्नु लाग्यो।
तपाईँको मम्मी बाबा,
न मुवालाई सम्झिन्छ न कसैलाई सम्झिन्छ।
मेरो आन्टी अब मुवा हुनुहुन्छ र हिजो मात्र त आएको यो।
मुवाले पनि खानुहुन्छ भनेर यसो अलिक कम कम खाएर राख्नु सकिँदैन? खपखपी खानुपर्छ।
फेरि आन्टीले बनाइदिँदा हुन्छ नि।
खानु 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 खाने ल्याएको खानु,
हो त, खाना लाएको के सजाउन लाएको हो?
खाने ल्याएको खानु, तपाईँलाई के भन्दिनँ म।
खान्छु त म।
हेर्नु साथीहरू, यहाँनिर छ चिकन होइन। अब यो चिकनलाई म पकाउँछु।
चिकन होइन, यो भालेको कुखुरा हो।
अनि यहाँनिर चाहिँ मैले साग पकाइसकेको छु सुप र चम्सुरको। अनि यहाँ भेजिटेबल पाक्दैछ मुवाको लागि सब्जी। अनि यहाँनिर म पकाउनु लाग्दैछु मासु। अब यो सब्जी पाकिसक्छ, अनि त्यहाँनिर म भात बसाउँछु होइन।
त्यो त सबैलाई थाहा छ, त्यो भन्नु नै पर्दैन,
अनि यहाँ मासु तपाईँ नबोली बस्नु सक्नुहुन्न रुबी?
त्यो त भन्नु नै
त्यो किन च्यातेको? नच्यात्नु न।
च्यातेको नि।
ए केटाकेटी जस्तो केचा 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 गरेर बस, जानु माथि गएर थुप्रिनु। काम पनि यहाँ बसेर केही छैन, बसेर बाउलाई जस्तो गर्नु जानेको छ।
कस्तो एकचोटि फेरि उतातिर क्यामेरा फर्काएर गर्नु त, उतातिर क्यामेरा फर्काउनु न, तपाईँको त्यो फेस देखाउँदिन त कसरी एकचोटि गर्नु त फेरि।
गर्नुहुन्छ नि बाउलाई यस्तो बोलेको बोलेको किन फर्काउनु? बेहोरा सकिएको। तपाईँ जसो गर्नुहुन्छ त्यसै देखाइदिएको नि। यहाँ बस्नु भएर चाहिँ काम छैन, अनि बाउलाई चाहिँ गरेर बस्यो। मैले भ्लग बनाउन थालेपछि बेहोरा सकिएको कि यस्तो दाँचा झर्ने गरी म पक्कै एउटा काम नसघाउनु छ न केही गर्नु छ।
कसरी अरे फेरि, कसरी अरे फेरि फेरि कसम भनेको होइन, त्यो त्यहाँनिर एउटा अङ्कलको हुँदैन सेम त्यस्तो देखिरहन्छ।
के को अङ्कलको हो? पागली थुक्क तपाईँको बेहोरा यस्तो बेहोरा छ नि, मलाई रिस उठाएको उठाइ गर्नुहुन्छ हो साथीहरू। हेर्नु न, म भ्लग स्टार्ट गर्न थाल्छु अनि पटर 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 बोल्नुहुन्छ होइन।
कसम भनेको फेरि एकचोटि फेरि गर्नु त।
अनि म जिस्काउ म यस्तो गर्नुहुन्छ भन्छु, अब मलाई कहाँ कुन चाहिँको कुन चाहिँसँग लगेर जोड्नुहुन्छ। ओ पर्खा पर्खा माया लागेको छ तपाईँलाई, जानु कस्तो हौ?
सोल्टिनालाई पठाइदिनु न, सोल्टिनालाई पर्ख, सोल्टिना के हो विचार, पर्ख पर्ख माया जाने काट्नु न थपक्क।
कसलाई यो प्याज काट्नु त यहाँ मासु ओइरिन्छु, मासु बसाउँछु। यहाँ समाउनु न, लु फोन लिनु, के समाउनु?
म फोन समातिदिन्छु।
अरू केही नगरे नि भ्लग बनाउनु, चुप्प लागेर मुख टालेर भ्लग बनाउनु।
किन गर्नु काम, म किन मुख टाल्नु, मेरो मुख भगवान्ले दिनु
उसलाई चाहिने चाहिँ मिठो मिठो चाहिने, खसीको मासु चाहिने, के चाहिने के चाहिने, अनि काम भनिकन छैन, एउटा सिङको दुइटा पार्नु छैन। काम चाहिँ केही नगर्नु, अनि खसीको मासु खोजेर हुन्छ।
हो त।
जे ल्याएको छ त्यही खानु नि चुप्प लागेर। अस्ति भर्खर खाएको होइन खसीको, 1 किलो खसीको मासु ल्याएको थियो अस्तिको दिन। अनि आज लोकल
त्यो 1 किलो मासुले के हुन्छ र?
कति खान्छ हौ 1 किलो भन्दा?
मजा नै आएन, तर मिठो मिठो थियो नि, तर के भन्छ 1 किलो कम थियो।
एक दिन बिराएर खानु छ, त्यही पनि 1 किलोले पनि होइन अरे। अनि त्यस्तो तालले त जिन्दगी चल्दैन त।
यसो 4-5 किलो लाउनु टक्क होइन, बिहान पनि टक्क खाने।
लु जानु, लिएर आउनु त, लु लिएर आउनु त, म उहाँको बालेर पकाउँछु, जानु। लु मासु ल्याउने काम तपाईँको, मसँग भएकै मैले ल्याइहाल्थेँ नि।
पैसा दिन्न, म कसम ल्याइदिन्छु।
म छ
ज्या यति काम गर्दा पनि पैसा हुँदैन, यस्तो भन्दा लाज लाग्दैन तपाईँलाई अलिकति पनि?
के मेरो चाहिँ यहाँ बुढ छ, पैसा टपक्क टिप्दै ल्याउँछ गर्ने।
हो त, कहिले कहाँको पैसा कहिले कहाँको पैसा आउँछ तपाईँसँग, यति धेरै कमाइराख्नुहुन्छ।
कहाँको पैसा आयो मसँग? कसले दिन्छ?
त्यो के भन्छ अस्ति मेरो बोयफ्रेन्ड
तपाईँको बोयफ्रेन्डसँग माग्नु न।
हे बोल फेरि पैसा त,
बाउलाई चाहिँ मेरो हुनेवाला गर्लफ्रेन्ड भन्दै होला।
ओए बोयफ्रेन्ड यसो खसीको मासु खानालाई पैसा ट्रान्सफर गर्दा त बेबी। ल मैले भनिदिइसकेँ।
अब आउँछ अहिले एटिएममा पटक्कसँगले ल्याउनुहोस् फोन पेमा, फोन पेमा
ऊ टुन्टु आउँदैछ त, मसँग त एकाउन्ट छैन, तपाईँको नै एकाउन्टमा पठाउँछु।
आयो। कस्तो बेला छ नि रुबीले कहिले राम्रो गर्दा नि कहिले राम्रो गरेर देख्नु भएन। छ्या, जति म राम्रो गऱ्यो, खसीको मासु ल्याए पनि कुखुरा चाहियो अरे, कुखुरा मासु ल्याउँदा खसी चाहियो अरे।
नै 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 बरु होइन, तपाईँले नि कुखुरा नलाउनु खसी लाउनु।
खसी मात्रै ल्याउनलाई त यहाँ हुनु पऱ्यो नि त जहिले।
छ त पैसा देखाउँ
कहाँ छ हौ पैसा?
एकाउन्टमा।
मेरो चाहिँ एकाउन्टमा यत्रो यत्रो बिटा बिटा
अस्ति मैले भने एउटा ब्याग किनिदिनु न भाउजू भनेर भनेको थिएँ।
ब्याग छ त, उहाँ त्यत्रो दराजमा लगाउनु नि एउटा बोकिरहनु भएको, उहाँ ब्याग किचनमा झुन्डिरहेको छ।
त्यो ब्याग झुन्डाएर के फाइदा, त्यो ब्यागको कामै छैन।
माथि
अर्को ब्याग अलिकति ठुलो ब्याग, त्यसमा मेरो सामान आउँछ।
छ त्यो येल्लो कलरको ब्याग छ, त्यही बोकेर जानु।
हाँ के
अँ तपाईँको बाजेको टाउको
मेरो बाजे तपाईँको के पढ्नुभयो लु भन्नु त? तपाईँको ससुरा बाजे पढ्नु भएन?
खै के पर्नु, म जान्दिनँ है रुबी, राम्ररी भ्लग बनाउनु, रिस मात्रै नउठाउनु। भ्लग राम्ररी खिच्नु, त्यो एकै ठाउँमा ढेकारिएर भ्लग बन्छ।
रिस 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 अरे रिस, खालि रिस। ए नाकाको टुप्पामा बाहुनहरूको नाकाको टुप्पामा रिस रहेछ।
फेरि बाहुन भन्नु, फेरि बाहुन भन्नुभयो। अहिले म तपाईँको टाउको साउको फुटाइदिन्छु अहिले।
यो हाम्रो भाउजू सबैलाई कास्ट चौधरी छ नि, के कास्ट हो तपाईँको भाउजूको? बाहुन यतै भएर ऊ
म अहिले म थुतुनो कुच्याइदिन्छु अहिले, म भन्दैछु नि।
भाउजू एकचोटि
तपाईँलाई बाहुनसँग चाहिँ किन त्यति साह्रो हेट लागेको?
मलाई बाहुनसँग हेट लागेको छैन, तपाईँ बाहुनी भएर अलिकति टिठ लागेको छ तपाईँमाथि। साँच्चै भनेको मेरो दाइले बिहे नगरेको भने भाउजू कसम भनेको होइन, मेरो दाइसँग बिहे नभएको भए भाउजू होइन बाहुनसँग बिहे भएको भए के हुन्थ्यो?
मारिदिन्थेँ म।
म त सोचेर पनि बेचारा माथि मुख लाग्छ के
के हुन्छ त बाहुनसँग चाहिँ बिहे गर्दा चाहिँ के हुन्छ? बाहुनले चाहिँ के गर्छ? लगेर बेच्छ?
बेचारा जहाँ सेतो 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 धोती के भन्छ टक्क होइन, ल बेरेर अनि त्यसमा दाग लाग्थ्यो, त्यो छुटाउँदै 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 कस्तो कम्तीको गाह्रो हुन्थ्यो।
बाहुनले चाहिँ के गर्छ लगेर? तपाईँले साह्रै हेप्नु भयो होइन बाहुनलाई। हेर्नु साथीहरू, बाहुन जति एकजुट भएर यो रुबीको टुप्पी उडाउनु त बाहुनलाई त साह्रै हेप्नु भयो है। आमामामामा जहिले बाहुनलाई हेपेको छ हेपेको छ। अब
मैले सबै बाहुनलाई भनेको होइन, खालि वान बाहुनली भनेको, बाहुनी उहाँ
म बाहुन र अरू बाहुन एउटै हो रुबी? के अरू बाहुन चाहिँ अर्कै बाहुन हुन्छ? म बाहुन चाहिँ भिन्दै बाहुन हो।
तपाईँ भिन्दै बाहुन हो के? तपाईँ स्पेसल, तपाईँ स्पेसल मेरो, तपाईँ यही भन्छन्, यही भन्छन्, यसलाई के भन्छन्?
मारिदिन्छु कुटेर अहिले म।
पेपर बाहुनी।
मिक्स बाहुनी हो म, मिक्स हो।
कसरी मिक्स हो?
ए यसरी भनेर हान्छु अहिले म।
ए, तर कसम भनेको दाइसँग बिहे नभएको भए भाउजू के गर्नुहुन्थ्यो?
के गर्थेँ म, के गर्थेँ? बाहुनले चाहिँ के गर्छन् लगेर? बाहुनले चाहिँ के गर्छन् भन्नु न।
एकचोटि मन्त्र पढ्नु त।
मलाई आउँदैन, तपाईँ पढेर सुनाइदिनु न। तपाईँ झन् बाहुनको ऊ होइन, बाहुनीको भाउजू, भाउ नन्द होइन,
म बाहुनीको भाउजू होइन, कहाँ रे बाहुनीको त सोल्टिना कहाँ हाम्रो भाइको मलाई भाउ कहाँ भाउजू बनाइराख्नु हुँदैन।
बाहुनीको नन्द होइन। ए बाहुनीको नन्द होइन त तपाईँ? मलाई बाहुनी बाहुनी भने होइन, 24 घन्टा बाहुनी, जतिखेर बाहुनी बाहुनी बाहेक तपाईँको मुखमा केही छैन अरू। मलाई हेप्न पाएको छ त्यही बाहुनी भनेर 24 घन्टा। एउटा काम गरिदेऊ न भनौँ भने दुनियाँको भनिरहेको हुन्छ।
ले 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 कसले बाबालाई, कसले कसले कालीलाई, कसले भुन्टीलाई।
नकराउनु न रुबी, मेरो टाउको दुखिसक्यो हौ छ्या।
तपाईँको कुन दिन टाउको दुख्दैन, धुँदैन भन है।
तपाईँले गर्दै म आधी उधी अर्ध पागल भइसकेँ।
ए बल्ल बुझेँ मैले, जुन आउँछ कमेन्ट पागल खानामा भेजिदिनु तपाईँलाई भनिराख्नुहुन्छ हो सबैले,
अँ मलाई भने, मलाई भने
जस्तै मलाई भने लाग्यो।
रुबीले मलाई पागल बनाइसक्यो, त्यही भएर मलाई पागल खानु पठाइदिनु भने हो, बुझ्नु।
मलाई पनि अघि हिजो एउटा साथीले कमेन्ट गर्नुभएको थियो नि, म आउँछु के भन्छ आउँछु राति भाले काटिराख्नु, मैले पनि साइज जुराइदिन्छु मेरो यहाँ सुन्नु न, होइन होइन मलाई होइन के एउटा केटीले नि, एउटा साथीले, अनि म के भन्छ अब भनौँ न त्यो टिकटकमा नि, अनि भन्दा नि त के भन्छ म के भन्छ भाले काटिदिनु, भाले काट्नु ल भनेर भन्दै थिइन्।
भाले काटेर ल्याएको त अहिले के बोका चाहियो भने होइन तपाईँले नि?
हुन्छ मैले भने अब साइज जुराउनु पर्छ भनेको थिएँ नि। ल ठिक छ केही छैन, मेरो भाउजू बाहुनी हुनुहुन्छ टेन्सन।
म मारिदिन्छु म तपाईँलाई। यहाँ आउनु मात्रै त म
मरे के
यो तातो पुन्युले तपाईँको मुख डाम्नु भनेर आइरहेको कि कमेन्ट, म डामिन छु भन्दा आधा हेर्दै जानु न। तपाईँको साथीको साइड हेर्ने बाउनी पऱ्यो म अब हुँदा हुँदा थुक्क बेहोरा आफ्नै भाउजूलाई यस्तो भन्ने नाक सास पसेको।
सायद हेरिदिनु न, बेचारा बेचारा उहाँ भाले खाना आउनलाई भन्नुहुन्थ्यो, यसो सायद हेरिदिनु हौ, जोखना हेरिदिनु न जोखना।
अहिले हेरिदिन्छु यहाँ म तपाईँको म थुतुनो अहिले म यो तातो पुन्युले मुख डामेर अहिले म जोखाना हेरिदिन्छु अहिले पर्नु। तातो पुन्युले तपाईँको मुख डामेपछि साइड आफै निक्लिन्छ। बेहोरा सकेको के भन्न आँट्नु भएछ यत्रो बेर कहानी सुनाएर भनेको त जे पायो त्यही बोलेर है मलाई हेपेर। हेर्नु साथीहरू, यति धेरै हेप्छ यो रुबीले मलाई, यति धेरै हेप्छ। म चुप लागेर बस्यो भने घरि बाँच्छ, घरि हाँसी हाँसी रिस उठाउँछ, घरि के र के भन्दै जिस्काएको जिस्काइ कति जिस्काउन सक्ने हो।
तर यो सबै कुरा छोड्नु होइन, तपाईँले साइड हेर्नु चाहिँ के हेर्नु हुँदैन, बेचारा रातो भाले
ए हेर्दिनँ हौ म, सायद हेर्दिनँ,
रातो भाले खाना आउँदैछन् के हो, कस्तो साइड नहेर्ने, हेरिदिनु नि हो, कस्तो के हेरिदिनु,
म लन्ड गरिदिन्छु हौ तपाईँलाई अहिले, म कस्तो पारिदिन्छु।
कहिलेको साइड परेको छ हौ रातो भाले। म हेर तिमी ब्लग हेर्दैछौ भने हेर्नु न, सायद हेर्न भन्दैछु हेर्दै हुन्छ छैन के, कस्तो खालको हुनुहुन्छ।
मलाई रिस नउठाउनु न रुबी, यहाँ बरु पकाएको देखाउनु के साथीहरूलाई, त्यो वाहियात वाहियात कुरा गरेर रिस उठाएर नबस्नु क्या।
लु साथीहरू, यहाँ प्याज र के अरे खोर्सानी के हाल्नुभयो त, मसाला हाल्नुभयो सब।
प्याज प्याज मसला कहाँ हाल्छु हौ अहिले त, प्याज मात्रै पकाउँदैछु हौ।
यो के हो, बेसार हो?
अँ
ल बेसार।
सब्जीमा के हाल्छन्, कसो हाल्छन्, कसरी पकाउँछन् त्यतातिर ध्यान छैन, मिठो मिठो खान मात्रै ध्यान छ। अनि दुनियाँ थोक भन्नु मात्रै, कसरी पकाउन्, के गरेर पकाउन्, म पनि सिक्नु पऱ्यो, म पनि पकाउनु पऱ्यो भन्ने चाहिँ छैन बुद्धि।
यहाँ सुन्नु न, यहाँ आउनु त, यहाँ यसो यसो भित्र आउनु।
कति चिसो हात
तपाईँ यति प्यारी भाउजू होइन, कस्तो भन्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, तपाईँ यति प्यारी भाउजू हुन्छ अनि पढ्नुभयो बाउनी होइन।
दिन्छु थुतुनो भत्किने गरी। फेरि बाउनी भन्यो, फेरि बाउनी भन्यो, फेरि बाउनी भन्यो।
सुन्नु न हौ, कस्तो यहाँ मेरो कुरा सुन्नु न, यहाँ सुन्नु न, एकछिन कम गर्नु न हौ।
लु भन्नु, यहाँ डर छ, तब कुरा सुन्नु थाल्नु डर छ।
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ तपाईँ पढ्नुभयो होइन, तपाईँ पढ्नुभयो बाउनी होइन, अनि टक्क तपाईँ यस्तो स्पेसल खाना, तपाईँले यस्तो मिठो खाना पकाउनु, मलाई के को जरुरत छ र खाना पकाउनु, खाना सिक्न।
अँ लु भन्नु छिटो। अँ अँ पछि पोइको घर गएपछि त्यसै भन्नु, ए पोइ मलाई त आउँदैन, मलाई त कसैले सिकाएनन्, तपाईँले पकाउनु भन्नु।
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु।
अनि सासु आमालाई पनि अनि यहाँ चुप लागेर यहाँ मेरो कुरा चाहिँ सुन न।
म पोइको घरमा गएँ भने पनि नि म जाँदिनँ के, म यतै सुन्नु न, यतै पल्लो रुम जुन छ नि छैन,
यी पाल्छु तिमीलाई यहाँ घरबाट निक्लेर गइसकेपछि काटेको नभए पनि तिमीलाई।
यहाँ सुन्नु न, कस्तो कुरा नै सुन्नु हुँदैन क्या, नसुनिकन रियाक्सन दिनुहुन्छ।
अँ जाऊ त पहिला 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 बिहा गरेर चाहिँ जाऊ त। तिमी जाँदाखेरि म जति खुसी त कोही पनि हुँदैन, बुझ्यौ?
लु यता हेरौँ त, एकचोटि फेस हेर्नु, यता फेस हेर्नु त।
तिमी जाँदा नि म जति खुसी त कोही पनि हुँदैन। तिमी गएको दिनदेखि त दुलहन फर्काउन पनि आउँदैन म, त्यतिसम्म काबु बनाएको छौ क्या मलाई।
यो टेन्सन नलिनु क्या, त्यही पल्लो रुम छ नि, त्यो पल्लो रुममा म के भन्छ आउँछु बस्छु, अनि टक्क भाउजू खाना पकाइदिनु न हौ, यसो खाना खानु पऱ्यो, अनि टक्क
तिमीलाई बुढाले ढोक्याएर खेलाएर लगाएको
ए अलिकति लाटो लाटोसँग बिहे गर्नु पऱ्यो के, बाटोसँग
भरिसके कान पनि नसुन्ने, आँखा पनि नदेख्ने त्यस्तासँग गर्नु नि। कान पनि नसुन्ने, आँखा पनि नदेख्ने, एकदम सोझोसँग गर्नु।
त्यस्तै त्यस्तै
अनि त्यस पछाडि केही गर्दैन बिचराले, नसुन्छ नदेख्छ, बेहोरा कस्तो छ त्यो पनि सुन्न पाउँदैन, अनि मान्छे कस्तो छ त्यो पनि देख्नु पाउँदैन, अनि बिचरा के गरोस् उसले त।
त्यस्तै त्यस्तै के। अनि किन चाहियो कान सुन्ने,
अनि लाटो सोझोलाई फसायो बस्यो।
किन चाहियो कान सुन्ने र आँखा कान सुन्नु किन, अरू केटीको बोली किन सुन्नु, अरू केटीलाई किन हेर्नु, म भए पुग्दैन।
ठिक छ तिम्रो सोच, तिम्रो बेहोरा खत्तम त खत्तम, महा खत्तम रहेछ हौ तिमी मान्छे।
हेर्नु गाइज, अब मासुहरू हालिसक्नु भएको छ मिस्टर MRS बाउनीले।
तिम्रो मुखमा म टेप पाइदिन खेल्छु हेर न। हेर्न साथीहरू, रुबीले मलाई कति धेरै हेप्पेको हेप्पै गर्छ हौ, हेप्पेको हेप्पै गर्छ 24 घन्टा। मेरो पासलाई के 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 भनेको भने गर्छ, घरि बाउनी भन्छ, घरि के भन्छ। यो रुबीलाई त म त के गर्नु गर्नु, घरबाट निक्लेर जा भन्नु भने पनि टेर्दिनँ।
ओ my गॉड, किन जानु?
जाऊ जाऊ तिम्रो घर जाऊ, यहाँबाट जाऊ जाऊ, थपक्क थपक्क जाऊ।
ओ हेलो मिस, ये आप आने से पहले ये मेरा ही घर था, ये मेरा ही इलाका और मेरा ही इलाका रहेगा, आपको मैं निकाल दूंगी इस घर से।
तिमी थपक्क न
झाली हेर, तेरो र मेरो जिन्दगी भनेको सेम छैन है, नसोच सेम छ भनेर।
मेरो मोबाइल अहिले फुटाइदिनु बिर्सेन रिसले, मेरो रिसले भ्लग बनाए जस्तो नाटक गर्दै।
ए
थपक्क तपाईँ भोलि थपक्क टिकट काटिदिन्छु, थपक्क घर जानु है, मैले भनिदिएको छु। यहाँ बस्ने काम छैन तपाईँको। भोलि म थपक्क टिकट काटिदिन्छु बिहान, अहिले यसमै काटिदिन्छु म फोन गरेर।
अह लु काट्नु त।
थपक्क त कुम्लो कुटुरो ठिक पार्ने, भोलि बिहान थपक्क जाने, म भ्लग बनाउँछु।
आया,
मेरी नन्द गोई बल्ल मेरो टाउको किरो हट्यो भन्दै।
किसका हिम्मत है मुझे इस घर से निकालने का।
मेरो म निकाल्छु, म निकाल्छु,
म यस्तो गर्छु टक्क होइन, आँगनमा सुन्नु न, यस्तो गर्छु टक्क, यस्तो गर्छु अनि यस्तो लु निकाल्नु।
म निकाल्छु, म निकाल्छु,
तपाईँले मलाई यहाँबाट हलाउन नै सक्नु हुँदैन, तपाईँ के निकाल्नुहुन्छ?
म निकाल्छु भोलि पख्नु।
लु तपाईँले मलाई यहाँ
अहिले म आउनु दिनु कि म थपक्क तपाईँको टिकट गरिदिन्छु। बरु तपाईँले एक रुपियाँ नतिर्नु, मै टिकटको पैसा तिर्दिन्छु, थपक्क जानु। बरु बाटोमा जाने खर्च पनि दिन्छु,
ल भोलि को जान्छ यो घरबाट? भोलि गाइस यो घरबाट को निस्किन्छ त्यो भोलि ब्लगमा हेर्नु नि।
जानु।
अब
नौटङ्की।
भोलिको ब्लगमा को निस्किनेवाला छ यो घरबाट त्यो हेर्नु।
हेर्नु साथीहरू, यसलाई मैले कुकुर्नी भन्ने भनेर तपाईँहरूले मलाई गाली गर्दै हुन्थ्यो नि, नन्दलाई कस्तो कुकुर्नी भनेको। यो कुकुर्नी त कुकुर्नी, महाके कुकुर्नी हो मलाई बाउनी भन्ने।
अब तपाईँलाई थाहा छैन, उहाँले मलाई नि कुकुर्नी मात्रै होइन, राम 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 मेरो कानले सुन्ने नसुन्ने गाली पनि दिनु।
लु त्यस्तो चाहिँ म भने होइन है, फेरि जे पाए चाहिँ यहाँ सुनाउने होइन नि पोल।
हो हो साँच्चै हो, हो साँच्चै हो।
त्यस्तो चाहिँ मैले भने होइन नि, त्यस्तो चाहिँ मैले भने होइन नि।
कसम भनेको झुट बोल्यो भने नि, कसम भनेको सुसिनो कसम सुन्नु न, कसम या सुन्नु न, कसम मेरो आफ्नो भनेको नि गाइज, सुन्नु न, सुन्नु यहाँ सुन्नु, आफ्नो कसम खाएर भन्दैछु नि, झुट बोल्यो भने भोलि सिस्नुको रूपमा मेरो ऊ आउँछ।
लु लु कसम खाएर भन्नु, लु लु कसम खाएर भन्नु, लु मेरै कसम खाएर भन्नु नि, लु मेरो कसम खाएर भन्नु नि त, मेरै कसम खाएर भन्नु नि, ए आफ्नो त तिमीले त के भैँसीको नि खान्छौ नि कसम त। सिस्नु खोर्सानी भन्नु नि बरु, खोर्सानीको बोटमा भन्नु खुब छाजा जे पाए भन्नु त। मैले तपाईँलाई कुकुर्नी त भनेको थिएँ अस्ति भ्लगमा होइन, त्यो कोठा बिगारे बेला। अनि यसले जान नि त्यो कुकुर्नीलाई बोलाएर भनेको थिएँ मैले। अनि साथीहरूले नन्दलाई कस्तो कुकुर्नी भनेको भन्नु।
गाइज
अब नन्दको त सुन्नुभयो होला नि त, मलाई 24 घन्टा बाउनी र साउनी जे पाए अलि यहाँ न्याकेर मार्छ हेर्नु मलाई।
गाइज गाइज यहाँ सुन्नु न,
लु भयो साथीहरू, म तपाईँलाई अहिले एकछिनमा भेट्छु। यहाँनिर हेर्नु साथीहरू, अब चाहिँ मासु भुटियो, यसरी रातो भएर जब भुटिन्छ नि यसरी मजाले।
सधैँ हो के भ्लगमा
अनि यसरी भुटिसकेपछि चाहिँ अब यहाँनिर टक्कसँगले मर मसला टक्क सबै थोक हालिदिन्छु। अब यसमा चाहिँ टक्क मरमसला हालेपछि चाहिँ अनि यो मजाले पाक्छ क्या। अब यो यसरी भुटेर हालेपछि चाहिँ अब यो पानी सुकेपछि चाहिँ मरमसला हालेपछि मस्त पाक्छ।
आँखामा के छ सागर सागर,
मेरो आँखामा के छ तपाईँ
तेरो आँखामा के छ कचेरा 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 छ नि तेरो आँखा।
यो सम्बन्ध के कति साह्रो हेपेको हौ मलाई त, घरि बहिनीले हेपेको छ, अब हुँदा हुँदा दाजुले आएर हेपेको छ। दाजु बहिनीलाई म एकै ठाउँ राखेर कुन दिन म डोरीले बाँधेर म कोरा हान्छु। के अरे रुबी, कुटा खानु होला अहिले त्यहाँ।
ल साथीहरू ल हेर्नुहोस्, आज त यहाँ हेर्नुहोस् चक्कसँगले रातो कुखुरो काटेर चाहिँ च्वाट्ट पारेर मिठो पारेर यहाँ त म्याको
हामीलाई मिठो लागेर हामीलाई मन परेर के गर्नु, कसै कसैलाई म खसी चाहिएको थियो अरे,
स्टलमा खिच्नु पर्यो है साथीहरू। म स्टल यस्तो यस्तो के अरे
कसै कसैलाई चाहिँ म खसी अरे खसी, कसै कसैलाई म खसी खान नपाएर उग्र भयो अरे, कुखुरा मात्रै ल्याउनुहुन्छ दाइले,
हो रुबी, तिमीलाई खसी चाहियो?
अनि
ल अब तिमीलाई म भोलि खसीको पुच्छर ल्याइदिन्छु, टेन्सन नलेऊ।
जेठै कुखुरा मात्रै ल्याउनुहुन्छ। हो गुड।
खसीको पुच्छर तिमीलाई
खसीको पुच्छर,
तपाईँ पनि भाउजूको साइड लिँदै हुन्छ नि पखाउनु त।
म भाउजूको साइडमा अनि
भाउजूको अगाडि तपाईँले बहिनी दाजु बहिनी एक्लै कुरा गर्नु, भाउजूलाई किन भाउजूको अगाडि त्यो ऊ भन्नुहुन्छ तपाईँ?
ए हावा हावा कुराहरू गर्दो रहेछौ।
भाउजूको अगाडि मेरो उ गर्नुभएको नि ल।
खसीको पुच्छर र खसीको त्यो ल्याइदिनुपर्छ नि खानुहुन्छ, त्यो ल्याएपछि बुझ्नुहुन्छ।
के त्यो भनेको के हो?
जे पाए नबोल है तिमीहरू भिडियोमा, जे पाए नबोल है तिमीहरू दुइटैलाई म कुरा हान्छु कि फेरि यो जाडोमा यो फ्रिजमा फेरि थुनिदिन्छु दुइटैलाई, अनि थाहा पाउँछु।
त्यही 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 खाने जस्तो छ नि त बेहोरा, त्यही खाने जस्तो छ नि त बेहोरा।
अनि एउटालाई माथि एउटालाई तल डिप फ्रिजमा हुँदैन।
भाउजूले डिप फ्रिजमा हालिदिनु।
तिमी चाहिँ के हल्लाउँदैछौ? त्यस के चलाउँदैछौ?
म यो हेर्दैछु कि कसले कसले मलाई फलो अनफलो
के हल्लाइराखेको त्यो चाहिँ? ए आम्मामामा, यिनको त पुरा फ्रेन्ड रिक्वेस्ट त यस्तो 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 सारेर आएको रहेछ।
त्यति बाहेक अरू के छ र काम? त्यति बाहेक अरू केही काम छ? त्यति बाहेक अरू केही काम हुनु पर्यो नि त अनि भात पचाउनलाई त।
खै हेरौँ कतिको पाक्दैछ हेरौँ।
होइन अहिले मसला हालेको छु।
भर्खर पाक्दैछ?
अँ मसला हालिसकेँ, अब त्यही आधी घन्टा जति लाग्छ।
आधी घन्टा? आम्मामामा, आधी घन्टासम्म त के गरेर बस्नु अब?
10 घन्टा लाग्छ क्या दाइ, आधी घन्टा पनि होइन। सब रेडी पारेपछि पनि आधी घन्टा 1 घन्टा लाग्छ।
आम्मामामा, ल ल यहाँ हेर्नुहोस्, यो खोला खोला रोबी अचार हेर्नुहोस्, यो खोला न अचार हेर्नुहोस् साथीहरू। ल आम्मामामा,
के पो छ?
त्यो अचार त जहिले हेरेको नै हो। कौन यो अचार हेरौँ न,
यो पनि अचार मिठो हुन्छ, यो पनि मिठो हुन्छ, यो अचार पनि मिठो हुन्छ। रुबीले हालेको होइन अचार यो?
यो होइन मेरो माइजूले हालिदिनु भएको।
ए तिमीले हालेको र तिमीले पकाएको चिज चाहिँ के छ लु देखाउ न।
यत्रो जाँगर भएदेखि त यहाँ भइहाल्छ नि।
रुबीलाई चिया
तपाईँको जाँगर छ र तपाईँले अचार लु पाउनु बनाउनु त।
अझ नभने नि अरू थोक पकाएर खुवाएको छु त, गफ
मैले पनि त अरू थोकै बनाएको छु मैले पनि त।
लु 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 ल ल ल, मलाई अल्छी लाग्यो क्या तिमीहरूको यो कुरा सुन्दाखेरि अल्छी लागिहाल्छ कि। लु ल, यो यिनीहरूको गन्थन सुन्न थालेपछि वाक्क लाग्छ, त्यही भएर म यिनीहरूसँग छेउमा आउनै मन लाग्दैन साथीहरू, मलाई ह्याङ लागिहाल्छ यिनीहरूको यो किङ किङ गर्छ नि दुइटा, यो बिरालो एउटा एउटा कुकुर, दुइटा बिरालोलाई एकछिन राख्थ्यो भने ह्याङ गर्छन्। ल
माथि गएर बस्नु न भन्नु भने नि यो कुकुरले बिरालो ढुके जस्तो यहीँ ढुकेर बस्नुहुन्छ।
के छ मेरो, म खानेमा केही मिक्स गर्दैन भन्नु
ए त्यस्तो भए कुरा नबोल त रुबी, त्यो नचाहिँदा नचाहिँदा कुरा नबोल, त्यस्तो बोल्छन्।
यहाँ हावा हो नि त, जिप्पा त्यो बोल्ने।
त्यस्तो त्यो खानेकुरामा यताउति त त्यो नबोल त,
म खानेकुरा चोरेर खान्छु म त्यसरी।
त्यो त ऊ अहिले चलेको छैन त, दाल चोरेर खाएको के थाहा मेरो के भन्छ कुनै चोरेर खाइदिन्छ होला मासु।
मासु राम्रो राम्रो भयो, बरु मेरो भाग दिन्छु कि तपाईँलाई, तर म चोर्दिनँ है फेरि।
जे पाए त्यो भ्लगमा जे पाए बोल्ने काम नगर है कोही पनि।
त्यही त भने हेर्नु साथीहरू, म अब तपाईँहरूलाई म मासु पाकेपछि देखाउँछु ल।
मासु भेटेपछि देखाउँछु ल।
म यस्तो रन किन गरिदिन्छु अहिले म।
कहिले रन्किने गरिदिनु।
अब चाहिँ यहाँ माम खानलाई मुवा
यहाँ मुवा बिमारी भयो अरे लु हेर ऊ हात यत्रो चोट बनाएर आएछ।
लो सन्चो मान्छेलाई बिरामी बनाइदिनु पऱ्यो त्यसले। फेरि मुवा पनि खासराकै पारी पो हाल्नुहुन्छ त अनुहार पनि फेरि।
होइन अनि यो बिमारी भयो भने हेर्न ऊ
चमेसले खाँदैन नि।
त्यो खिल निक्लेर खिल लाउनु भएको नि, पहिला पनि त्यस्तो भएको थियो नि।
हो र के थाहा त मलाई त
अब बिरामी भने त्यो मुवा फेरि कस्तो एक्टिङ दिइहाल्नुहुन्छ कि अनुहार पनि ख्यासराक्कै पारेर नि पुरै सिरियसै भइदियो जस्तो पो गरिदिनुहुन्छ त।
लु भात चाहिँ ऊ रुबीलाई दिएर यहाँ
के टुवा परेर के मोबाइल सुहाउनु
खिच्न
टुहारा टुहारा न बाजी बाजी गर्दै।
कस्तो त टुवा परेर हेर्नुहुन्छ कि सब्जी दिनु यहाँ कि मोबाइल समाउनु?
सब्जीहरू दिएको छैन,
मलाई यहीँ दे दाल। के के छ?
ए तपाईँको फेभरेट बनाइदिएको छु म,
भयो भयो, कति थोक खानु, कति
फत्तेको अचार।
थोरै हाल्न थोरै
थोक खानु हौ?
अझै हेर्दै जानु न कति थोक छ। फत्तेको अचार भयो एउटा होइन, मटर र आलु।
जस्तै लाग्दैछ त्यो के भन्छ कोन कोही नुर जस्तै।
अब मुवाले मासु खानु र म मुवालाई जेसुकै बनाउनु, तपाईँलाई के टाउको दुखायो? तपाईँ दिनुहुन्छ यसरी पछि तपाईँको सासूलाई उही एउटा पुच्छर पनि दिनुहुन्न।
सासु नभएको घरमा बिहे गर्ने हो।
कोही नभएको घरमा एक्लै बस्नु।
यही नै भन्दै थियो यो पल्लो घर जहाँ भखारी राखेको त्यही घरमा आएर बस्छु म भन्दैछु त। अघि पनि त्यही भनेको।
हेर्नु मुवा साग पनि छ, अझ खानुहुन्छ भने चिकनको झोल पनि छ, खानुहुन्न भने घिउ छ।
भयो,
घिउ
हो त्यति नै, त्यति नै, त्यति नै साग भयो।
घिउ हाल्नु अलिकति मिठो घिउ छ हो, भैँसीको घिउ हो, मिठो छ।
अहिले खान्न, भोलि खान्छु, अहिले खान्न।
मुमा खाना कस्तो भयो भन्नु त? खाना कस्तो भयो?
मिठो छ।
ठिक ठिकै? ए ल हुन्छ।
यो अचार खानु, मुला र सुँगुरको अचार छ।
खाना ठिक ठिकै भयो गाइजहरू होइन, खासै त्यो मिठै नै भएको छैन, तर मासु
दालहरू चाहिँ छैन,
दाल पकाएन मैले, सब्जीमा रस ग्रेभी छ अनि त्यही भएर।
हाम्रो ड्याडी यहाँ खाना खाइरहन्छ। दही खाने मौ
दही छ, दही।
मुमा?
दही चाहिँ होइन, मोही चाहिँ खाने अलिकति।
तर मुवालाई यो के भन्छ यो माथिको उसले कस्तो दामी सुहाएको छ के,
मोही बनाएकै छैन,
के अरे नानी?
त्यो माथिको त्यो सलले के कस्तो दामी सुहाएको छ।
मोही बनाएकै छैन मुवा।
म हाम्रो कस्तो राम्रो देखिनुहुन्छ नि, राम्रो यस्तो यस्तो लुगाहरू लगाउँदा कस्तो दामी सुहाउँछ रहेछ।
भयो धेरै
मुवा यस्तो लुगा लाउँदा ह्यान्डसम देखिनुहुन्छ कि।
ह्यान्डसम होइन भन्न आउँदैन भने ह्यान्डसम ब्युटिफुल भन्नु, ब्युटिफुल गर्ल लेडी।
शुद्ध बोल्न जान्नेले बोल्नु नि त, म जस्तो सुकै बोलौँ न मुवालाई, तपाईँलाई के टाउको दुखाइ भएको?
मेरो मुवालाई भन्नु त त्यही भएर
म मुवालाई ब्युटिफुल भनौँ कि ह्यान्डसम भनौँ कि
भन्न नआउने मान्छेले किन भन्नु?
नोन सेन्स भनौँ कि तपाईँलाई के टेन्सन?
आमा के अरे ननसेन्स फेरि भन्नु त।
मेरो पछि नलाग्नु ल धेरै।
सासूलाई पनि जे पाइ त्यही भन्न मिल्दैन है मेरो मुवालाई।
म जेसुकै भनौँ न, मेरो तपाईँको पो सासू, तपाईँ पो सासू ठान्नुहुन्छ त, मेरो त आमा हो। तपाईँ जस्तो हो हेप्ने।
यो हात उठाउने बानी नगर्नु है अहिले फेरि।
ए हात नउठाए अस्ति एकजनाले खुट्टा उठाउनु नि भन्दै हुनुहुन्थ्यो, अब त्यसै गर्नु पर्ला। हात नउठाए खुट्टा उठाउनु भन्नु।
शान्तिले खाना त दिनु यार, कति बोल्नुहुन्छ पकड पकड। छ्या,
म सब्जीको रस हालिदिउँ?
बाहुनले पढे जस्तै मन्त्र पढे जस्तै पट पट भन्नु।
सब्जीको रस। म रुबीले मलाई बाउनी बाउनी भनेर सक्न आँट्यो हौ।
त धेरै बाउनी बाउनी नगर्ने त भाउजूलाई, कुटाइ खान्छस् नि त।
अँ पहिलेदेखि होइन बाउनी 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 भनेको।
एउटा कुरा भन्नु लु लु म एउटा सत्य भन्नु ल, भाउजू कसको छोरी?
मेरो छोरी
होइन के पहिले तपाईँको भन्दा बुहारी भन्दा पहिले सुरुमा कसको छोरी उहाँ? कुन कास्ट हो उहाँको
तँलाई चाहिँ कास्ट किन चाहियो?
त्यही त भने देख्नु न लड्ने गरी।
भन्नु न सुरुमा।
अनि बाहुन घिमिरेको छोरी,
घिमिरे के हुन्छ भन्नु त?
थोरै धेरै
घिमिरे के हुन्छ मान्छे?
उहाँले पनि यहाँ बाजी पल्टिराख्नुहुन्छ है गाई।
ड्याडी
बुवा मुसिदिनु न हौ। ए
अँ बुवाले मुछिदिनुहुन्छ अहिले, ल्याउनु म मुछिदिन्छु बरु, म हात धोएर आउँछु।
भयो भयो अब।
होस्, बुवाले मासु चलाउनु भएको छ।
त्यस्तो हातले के भन्छ?
त्यही भएर
मैले त मासु चलाएको छैन नि त, म पुन्युले चलाएको।
भयो भयो मुवा के छ ग्यारेन्टी के छ?
के भन्छ हौ?
मैले त पुन्युले चलाएको हो, हात
के खायो बिहान?
भात खाएको,
सफा छ भने।
कहाँ कसरी लिनुभएछ?
सादा भात 70
हेर्नु साथीहरू, अब मुवा र ड्याडी माम खानुहुन्छ, अब आयुषलाई नै बोलाउँछु, खाना खाने हो
70 राम्रै दिन्छ।
राम्रै दिन्छ, पापड सापड सबै मिलाएर।
लोकल कुखुराको मासुसँग।
ठिकै रहेछ नि यहाँ बनाउनु भन्दा त सबैले खाए कि ड्राइभरलाई पनि खुवाउनु पऱ्यो होइन।
कसम भनेको आँखा त त्यो उल्लु जस्तै रहेछ।
लु भयो, तपाईँलाई मन पर्दैन त मलाई नहेर्नु नि त, मेरो अनुहार किन हेरिरहनुहुन्छ त?
राजु परिवारको घर कुन हो भन्दैछ त यहाँ,
जान जाने यहाँबाट कोही हाल्ने, बरु भात दिइहाल्छु त, थाल निकाल्नु।
कसले परिवार भन्नु?
मैले खाँदिनँ,
कहिले खानु?
म खानै खाँदिनँ, म जतिखेर खानु मलाई
नखानु भने जानु त सुत्नु, यहाँ के मेरो पछि पछि घुमिराखेको त।
मैले त त्यो गाडी देखिहालेँ, म त झर्ने बित्तिकै शङ्करे कान्छा घरमुनि अङ्कल यहाँ राजु परिवारको घर कुन
फन फनी घुमेर फन फनी घुमेर
हेर्नु साथीहरू, अब म यो के गर्नु, अब म केही गर्नै सक्दिनँ क्या, मैले यसमा बनाउँछु भिडियो।
हो भनेको यो ठुलो घरमा जानु भन्ने।
यो भनेको के?
यो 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 मुवा र डेरीलाई आनन्दले भात खान दिनु नि, रुबीले के साह्रो किची किची गरेको हौ, कराउनु न डेरी।
म बिचमा नपरौँ भन्दैछु कि परेको दिन फेरि गाह्रो होला नि सबैलाई।
भन्न म मोबाइल फुटाउनु।
ड्याडी
भन्न नि
मलाई कराउने?
अब जसले गल्ती गर्छ त्यसलाई म छोडिदिन्छु।
यो सही भन्नुभयो ड्याडीले, जसले गल्ती गर्छ त्यसलाई छोड्नु पनि हुन्न ड्याडी।
गल्ती गर्ने मान्छे यहाँ टल्ल।
मुवालाई कमेन्ट आउँदै थियो है, यो मुवाले पनि केही बोल्न नसक्नु हुँदो रहेछ है छोरीलाई।
म के बोल्नु त अनि?
ए मुवा साँच्चै मलाई पनि आइराख्दै थियो के, सुन्नु न यहाँ सुन्नु न।
होइन, मलाई चाहिँ गाली गरेर दुनियाँ कमेन्ट गर्ने कामै छैन। मैले के गर्नु अब? सबै मभन्दा बुढा बुढा, के गाली गर्नु?
गाली गर्नु पर्दैन
गाली गर्दा कति गएर कुट्दै खेलाएको छु, कोही टेर्छौ?
कति धेरै
छोरीलाई चाहिँ गाली नै गर्नुहुन्न, जतिखेर मलाई मात्रै देख्न सक्नुहुन्न।
अलिकति भात दिए त
एक नम्बर गाली खुवाउने चाहिँ त होस् नि मलाई।
मलाई त देख्नुहुन्छ तपाईँले गल्ती, आफ्नो छोरीलाई त कहाँ देख्नुहुन्छ त? मै हो।
अब थोरै एक्सपायरी
अचम्म लाग्छ मुवासँग मुख मुख लाग्न पनि लाज लाग्दैन।
अलिकति चटनी दिए त
न मैले के गर्नु न के गर्नु, उनीहरू बाँचेर अनि मुवा पसिना होड भनेर अनि।
मुवाले यसो उसो गर्नुहुन्छ, मुवाले यसो उसो, मुवाले यसो उसो गर्नुहुन्छ, मेरै गल्ती देख्नुहुन्छ, यसो उसो गर्नुहुन्छ, मेरै गल्ती देख्नुहुन्छ। आफ्नो छोरीले दुनियाँ थोक गरेको देख्नुहुन्न म नहुँदा। हिजोको त्यत्रो गरेको देख्नु भएन, अस्तिको दिन त्यत्रो गरेको देख्नु भएन।
ल।
रोइदिनु एकचोटि बिरालोको आँसु झरेर।
चुप लाग्नु तपाईँ।
जे भनौँ बुरा है भला है जैसा भी है, मेरी माँ मेरे लिए भगवान है। I love you.
support लाग्दा त भगवानै हुन्छ नि। अहिले मुवा तपाईँको सपोर्टमा नबोल्नुहोस् त, अनि थर्काउनुहुन्छ, मुवालाई थाहा छैन मलाई।
ए कसरी थर्काउँछु एकचोटि तपाईँ थर्काएर देखाउनु त।
यो मुवा त बुवाले बोलाउँदा मात्रै बोल्नुहुन्छ, मैले बोलाएँ भने चाहिँ चुप्पै लगाएर बोल्नुहुन्न भन्दै अनि मुवाले रिस हो नि।
भएको कुरा त भन्छु होइन म।
अहिले त भगवान् जैसा नै हुनुहुन्छ नि।
अनि हो त, कुटेपछि पनि गाली गरेपछि पनि जे गरेपछि पनि।
ए तिमीहरू कुकुर बिरालो जस्तो गर्छौ, यहाँ म भात खाँदैछु, अलिकति घरको डिसिप्लिन उ गर है। फेरि को बसेर भात खान्छ याद छ तिमीहरूलाई? अरू जस्तो सोध्छौ, राम्रो हुँदैन नि फेरि।
थुतुनो हेर न साथीहरू,
माम खाना आऊ,
थुतुनो हेर्नु न साथीहरू, थुतुनो कस्तो थुतुनो हेराइरहनु।
के भुतु भुतु गरेको त अफ गर्नु। अब चाहिँ मुमा डेडी पनि खाना खाएर गइसक्नु भयो साथीहरू। अब हामी खान लागेको। अब यहाँ सबैजना भेला भएर खाँदैछौँ। अनि यहाँ हाम्रो मासु नखाने मान्छे चाहिँ यहाँ हुनुहुन्छ है, हेर्नु होला।
अनि गाइस, म चाहिँ यहाँ मुला खाँदैछु।
उहाँलाई कुखुरा रुच्दैन, उहाँलाई खसी मात्रै रुच्छ, त्यही भएर
त्यो मुला हो।
खसी नहुँदा पनि यसो काम चलाउ गरेको है, बिचरालाई रुचेकै छैन, कोची कोची खाँदै हुन्छ।
चिकन मिठो हुन्छ।
कस्तो छ नानी मासु?
ठिक ठिकै
मिठो छ नि छोरो? त्यो अचार सचार सबै मोलेर खाऊ है।
दामी भयो।
अनि हेलो सर, welcome welcome, के छ खबर?
ठिक छ।
भ्याउनु भयो भात खान? ए ल ठिक छ ठिक छ, भात चाहिँ खान भ्याउनु है, अरू त गर्न नभ्याए पनि भात चाहिँ खान भ्याउनु। आफ्नो शरीरको ख्याल गरेर मात्रै यसो गेमतिर छिर्नु होइन, भात नखाइ नखाइ गेम खेल्दा इनर्जी लस होला।
गेमतिर अहिले म छिरेको छु। म छिरेको छु अहिले।
पढ्नुपर्छ अब।
अँ।
अनि यता हेर्नु न सर, अरू भन्नु न नयाँ नौलो।
के भन्नु नयाँ नौलो मेरो के हुन्छ? तेरो भन,
मासु ल्याएको दिन त बोल्नुहुन्न तपाईँ।
तेरो भन, रुबीको भन।
मेरो त एकदम गुड छ,
मेरो केही छैन नयाँ नौलो,
केही छैन।
यस्तै हो।
हेर्नु साथीहरू, अब हामी पनि खानासाना खान्छौँ ओर्छौँ होइन। अब यतिकै भ्लग बनाउँदै खान थाल्यो भने त 10 बज्छ, 9 त बजिसकेछ। अब मुवा पनि उता इन्डिया जानुभएको थियो र मुवालाई पर्खिँदा ओर्दा खाना मैले ढिलो ढिलो पकाएँ, अनि त्यही भएर अहिले मुवा आइकनै खायौँ नि त। अब मुवा नआइकन त डेरी पनि नखाने भन्नु थाल्नुभयो, अनि त्यही भएर मुवालाई पर्ख्यौँ। अनि खानासाना पनि अब खान्छौँ। अनि भाँडासाँडा मोलेर माथि जानु छ, अनि भिडियो एडिट गर्नु छ साथीहरू, धेरै काम छ अझै माथि गएर। अनि अब आजलाई यहीँ एन्ड गर्छु, बाई बाई सबैजनालाई।
त्यही एडिट गरेर त्यही त सुत्नु छ, कति धेरै काम छ र।
अन्त तपाईँको चाहिँ के छ माथि गएर भारी बोक्नु छ?
अनि छ त।
अचम्म छ, आफ्नो चाहिँ के नै भयो जस्तो गरेर, कति नै उसको चाहिँ माथि गएर भारी बोक्नु पर्ने जस्तो गरेर नि। उसको त्यही एउटा भ्लग एडिट गर्ने हो, सुत्ने हो, त्यति नै हो। मेरो पनि त्यही काम हो, तपाईँको पनि त्यही काम हो।
अनि अर्को मेरो त्यही भ्लग एउटा एडिट गरेर फेरि अर्को सानो पर्दैन
किन सार्नु, एउटा रेडी भएपछि अरू भोलि गर्दा हुन्छ नि त। कि रातारातै पुरै सबै काम सक्ने ऊ छ।
मेरो तपाईँ जस्तो अल्छी छैन नि।
काम देखाउनलाई जे गर्नुहुन्छ। ल साथीहरू बाई बाई। अब यहाँ मुलाको अचार हेर्नु नि, कस्तो मिठो छ मुलाको अचार अनि दही, मासुको झोल।
लौ चालु।
ल साथीहरू अब बाई बाई, अब भेटौँला हामी नेक्स्ट भ्लगमा। आजलाई यति नै। बुढा केही भन्नु छ भने भन्नुहोस्।
मुला देन।
मुला माम्दिउँ। ल बाई बाई साथीहरू, बाई भनिदिनु।
बाई।